नमस्कार साथीहरु, फेरि पनि तपाईहरुलाई यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। साथीहरु, आज चाहिँ म तपाईहरुलाई 2026मा जीमेल आईडी कसरी बनाउने भन्ने विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। तपाईहरुले प्ले स्टोरबाट एउटा एप्स इन्स्टल गर्नको लागि पनि जीमेल आईडी, गुगल आईडी माग्ने गर्दछ। त्यसकारण हजुरले चाहिँ जीमेल आईडी बनाउन चाहनुहुन्छ भने यस भिडियोलाई हेर्दै गर्नुहोला। सुरुमा तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा रहेको जीमेलको एप्सलाई ओपन गर्नुहोला। मैले यहाँ जीमेलको एप्सलाई ओपन गरेँ। जीमेललाई ओपन गर्ने बित्तिकै अब तपाईहरुले यहाँ माथि देख्न सक्नुहुन्छ हाम्रो जीमेलको लोगो लागेको हुन्छ। यदि तपाईहरुले चाहिँ भर्खरै नयाँ फोन किनेर चाहिँ चलाउँदै हुनुहुन्छ भने पनि सेम प्रोसेस रहेको छ। अब हजुरले यहाँ थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गर्ने बित्तिकै अब तपाईहरुले चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ एड एनदर अकाउन्ट रहेको छ। हजुरले यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरु अब हजुरले यहाँ सुरुको अप्सनमा गुगल देख्न सक्नुहुन्छ। हजुरले यो गुगलको अप्सनमा क्लिक गर्नुहोला। गुगलको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरु अब तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा राखेको लक दिनुहोला। के राख्नु भएको छ, प्याटर्न राख्नु भएको छ भने प्याटर्न दिनुहोला, पिन राख्नु भएको छ भने पिन, फिङ्गर प्रिन्ट राख्नु भएको छ भने फिङ्गर प्रिन्ट दिनुहोला। म चाहिँ यहाँ पिन राख्न गएँ। पिन राखिसके पछाडि साथीहरु अब हजुरले यहाँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गर्ने बित्तिकै साथीहरु अब हजुरको चाहिँ यहाँ अर्को इन्टरफेस ओपन भएर आउनेछ र हजुरले चाहिँ यहीँबाट जीमेल आईडी बनाउन सक्नुहुन्छ। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ फरगट इमेल रहेको छ। हजुरहरूको चाहिँ पुरानो इमेल आईडी रहेको छ भने हजुरले यहाँ राख्न सक्नुहुन्छ। अब हजुरले चाहिँ नयाँ बनाउने हो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ क्रिएट अकाउन्ट रहेको छ। हजुरले यो क्रिएट अकाउन्टमा क्लिक गर्नुहोला। क्रिएट अकाउन्टमा क्लिक गर्ने बित्तिकै साथीहरु अब हजुरले यहाँ देख्न सक्नुहुन्छ फर my personal use रहेको छ र बिजनेस रहेको छ। हजुरले बिजनेस जीमेल आईडी पनि बनाउन सक्नुहुन्छ। म चाहिँ यहाँ पर्सनलमा क्लिक गरिदिएँ। पर्सनलमा क्लिक गर्ने बित्तिकै साथीहरु अब हजुरको नाम राख्नुहोला। हजुरले कस्तो खालको नाम राख्न चाहनुहुन्छ, आफ्नै नाम पनि राखेर बनाउन सक्नुहुन्छ र हजुर चाहिँ युट्युब च्यानल बनाउँदै हुनुहुन्छ भने युट्युब च्यानलको नाम राखेर पनि जीमेल आईडी बनाउन सक्नुहुन्छ। म चाहिँ मेरो आफ्नो नाम राख्न गएँ। फर्स्ट नेम राख्ने बित्तिकै साथीहरु अब हजुरले चाहिँ यहाँ लास्ट नेम राखिदिनु होला। लास्ट नेम राखिसके पछाडि अब हजुरले यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट रहेको छ। यो नेक्स्टमा हजुरले एकचोटि क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसके पछाडि अब हजुरले आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ इयर रहेको छ, डे रहेको छ, मन्थ रहेको छ र जेन्डर रहेको छ। मैले यहाँ इयरमा क्लिक गरिदिएँ र मेरो आफ्नो डेट अफ बर्थ राखिदिएँ। त्यस पछाडि अब हजुरले चाहिँ यहाँ डेमा सेलेक्ट गर्नुहोला। डेमा चाहिँ हजुरले आफ्नो कुन दिन रहेको छ त्यो राखिदिनु होला र मन्थमा सेलेक्ट गर्नुहोला। मन्थमा सेलेक्ट गरिसके पछाडि हजुर कुन महिनामा जन्मिनु भएको छ त्यो सिलेक्ट गर्नुहोला। मैले सिलेक्ट गरिदिएँ। अब हजुरले यहाँ जेन्डरमा क्लिक गर्नुहोला। तपाईँहरू मेल हुनुहुन्छ भने मेल राख्नुहोला, फिमेल हुनुहुन्छ भने फिमेल राख्नुहोला। मैले चाहिँ यहाँ मेलमा क्लिक गरिदिएँ। अब हजुरले यहाँ नेक्स्ट गरिदिनु होला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरको चाहिँ यहाँ गुगलले दुईवटा जीमेल आईडी दिएको छ। bikramsilwal006@gmail.com रहेको छ। त्यस्तै गरी हाम्रो यहाँ अर्को रहेको छ silwalbikram30@gmail.com रहेको छ। अब हजुरहरूले चाहिँ एउटा सेलेक्ट गर्नुहोला। मैले चाहिँ यहाँ सेकेन्डमा सेलेक्ट गरेँ र नेक्स्टमा क्लिक गरिदिएँ। नेक्स्टमा क्लिक गर्ने बित्तिकै साथीहरू अब तपाईँहरूले चाहिँ यहाँ स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ। हजुरले लेटर राख्न सक्नुहुन्छ, नम्बर राख्न सक्नुहुन्छ र हजुरले एट the rate hashtag पनि प्रयोग गर्न सक्नुहुन्छ। म यहाँ स्ट्रङ पासवर्ड राख्न गएँ। स्ट्रङ पासवर्ड राख्ने बित्तिकै साथीहरू अब तपाईँहरूले चाहिँ यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसके पछाडि अब तपाईँहरूको जीमेल आईडी चाहिँ यहीँबाट बन्नेछ। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ हजुरहरूको पासवर्ड गुगलमा सेभ गर्न चाहनुहुन्छ अथवा सेभ गर्न चाहनुहुन्न। सेभ गर्न चाहनुहुन्छ भने हजुरले सेभमा क्लिक गरिदिनु होला। यदि तपाईँहरू चाहिँ सेभ गर्न चाहनुहुन्न भने not नाउमा क्लिक गरिदिनु होला। मैले not नाउमा क्लिक गरिदिएँ र फेरि मैले यहाँ नेक्स्टमा क्लिक गरिदिएँ। नेक्स्टमा क्लिक गरिसके पछाडि थोरै स्क्रोल गरेर अब तपाईँहरू चाहिँ यहाँ तल आउनु होला। यहाँ देख्न सक्नुहुन्छ I agree रहेको छ, यसमा हजुरले क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्ने बित्तिकै साथीहरू अब तपाईँहरूको जीमेल आईडी यहीँबाट बनिसकेको छ। म तपाईँहरूलाई भर्खरै बनाएको जीमेल आईडी एकैछिनमा सो गरेर देखाउनेछु। देख्न सक्नुहुन्छ हाम्रो प्रोसेसिङ भइरहेको छ। थोरै बेर हामी यहाँ वेट गर्नेछौँ। अब हाम्रो जीमेल आईडी चाहिँ यहाँ क्रिएट भइसकेको छ। म एकचोटि फेरि जीमेललाई क्लिक गरिदिएँ। जीमेललाई क्लिक गरिसके पछाडि अब तपाईँहरूको जीमेल आईडी कहाँ बसेको हुन्छ म तपाईँहरूलाई यहाँ देखाउनेछु। अब तपाईँहरूले फेरि यहाँ माथि थ्री डटको अप्सन रहेको छ, यो थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। थ्री डटको अप्सनमा क्लिक गरिसके पछाडि हामीले भर्खरै बनाएको जीमेल आईडी यहाँ तल सो भइरहेको छ। देख्न सक्नुहुन्छ हजुरहरूले silwalbikram30@gmail.com भनेर यहाँ सो भइरहेको छ। अब हजुरले पनि यो तरिकाबाट आफ्नो मोबाइल फोनमा आफैले जीमेल आईडी क्रिएट गर्न सक्नुहुन्छ है त। भिडियो कस्तो लाग्छ साथीहरू कृपया एउटा कमेन्ट गरिदिनु होला र साथीहरू तपाईँहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने विकास टेक 0.8 च्यानललाई सब्सक्राइब गरेर राख्न नभुल्नुहोला।